रुबिभ्यालीको यात्रा बोराङबाट सुरु हुन्छ। बोराङ एकै ठाउँमा झुप्प भएको एउटा सुन्दर गाउँ हो। बिस्तारै हामी बोराङलाई कटेर हामी सेर्तुङ गाउँतर्फ प्रवेश गर्दछौँ। अत्यन्तै सुन्दर अनि मनमोहक बस्तीहरूलाई हामी निहाल्दै त्यसै गरी हामी सेर्तुङ गाउँलाई कटेर अथाह खोलामा पुग्दछौँ। दुई दिने बसाइपछि हामी तिप्लिङ गाउँतर्फ हामी मोडिन्छौँ। यसरी अथाह खोला हुँदै हामी सुन्दर अनि मनमोहक दृश्यहरूलाई अवलोकन गर्दै हामी उकालो लाग्दछौँ। अथाह खोला कटेपछि डाँडा आउँदछ, जुन ठाउँलाई चाहिँ अथा गाउँ भन्छौँ। अथा डाँडाबाट देखिने यो सेर्तुङ गाउँको दृश्य एकदमै राम्रो अनि मनमोहक छ। बिस्तारै हामी अथा गाउँ पुग्दछौँ। यस ठाउँमा प्राय दलित बस्तीहरू बस्दछन्। बिस्तारै हामी अथा गाउँलाई पनि कटेर हामी तिप्लिङ गाउँतर्फ हामी मोडिन्छौँ। तिप्लिङ अत्यन्तै यो गाउँ एकदमै सुन्दर अनि मनमोहक छ। अनि बिहानी पख घाम पनि लागिरहेको थियो अनि एकदमै सुन्दर अनि मनमोहक दृश्यहरूलाई हामी निहाल्दै अवलोकन गर्दै हामी तिप्लिङ गाउँलाई पनि कटेर हामी लप्दुङ गाउँतर्फ मोडिन्छौँ। यो चाहिँ तिप्लिङ गुम्बा हो। हाम्रो गाउँलाई मध्यनजर गर्दै प्रचुर सम्भावना बोकेको यो आयुर्वेदिक है औषधि उद्योग हो। बिस्तारै हामी लप्दुङ गाउँतर्फ जान्छौँ, मोडिन्छौँ। यो चाहिँ लप्दुङ स्कुल। ल हामी सबै गाउँलाई कटेर अब हामी ठुल्ठुला अनि घना जङ्गल राम्रो दृश्यहरूलाई निहाल्दै हामी बिस्तारै पङसङको बाटो जान्छौँ, जहाँ हिउँहरू जमिएका हिउँहरू, राम्रा राम्रा रुखहरू अनि राम्रा दृश्यहरूलाई निहाल्दै हामी पङसङतर्फ मोडिन्छौँ बिस्तारै। सायद यी ठाउँहरू स्वर्गभन्दा कम छैनन्। स्वर्गरूपी यी दृश्यहरूलाई निहाल्दै हामी आज दोस्रो दिनको हामी मध्य दिनमा हामी आइपुगेका छौँ। यहाँबाट हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। बिस्तारै हामी गणेश हिमालको बराबरी उचाइमा आइपुगेका छौँ। पल्दोर पिक पनि देख्न सकिन्छ यहाँबाट। पल्दोर पिक देख्न सक्छौँ यहाँबाट। डडेलो लगाइएको छ यस डाँडामा।
केही समयमा यहाँबाट पङसङ जाने पङसङको गेट प्रवेशद्वार पनि देख्न सकिन्छ। यो चाहिँ पङसङ प्रवेशद्वार, पङसङ गेट भनिन्छ। यो चाहिँ पङसङ गेट। अत्यन्तै मनमोहक दृश्यहरूलाई निहाल्दै केही बेरमा यहाँ ढुङ्गाहरू देख्न सकिन्छ। एकदमै यो ऐतिहासिक ढुङ्गाहरू हुन सक्छ। यहाँ चाहिँ यहाँबाट मनमोहक हिमालय अनि रेन्जहरू देख्न सकिन्छ। होमस्टे, यो चाहिँ पङसङको होमस्टे हो। एकदमै फेसिलिटी छ जहाँ एकदमै आगो ताप्नेदेखि लिएर मिठो परिकार पनि हामी पाउन सक्छौँ। एकदमै सुत्नलाई बस्नलाई राम्रो होमस्टेको रूपमा यो होमस्टेलाई चिन्न सकिन्छ। अब हामी बिस्तारै पेल्दोर जानलाई हामी तयार भएका छौँ। करिब यहाँबाट हामी विभिन्न सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो बाटो चाहिँ गतलाङ जाने, रसुवा जाने बाटो हो। पेल्दोर जाने क्रममा हामी विभिन्न दृश्यहरूलाई निहाल्दै जान्छौँ। राम्रा राम्रा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। यहाँबाट एकदमै राम्रा खर्कहरू हामी देख्न सकिन्छ। त्यसै क्रममा हामी मचेत खर्कमा आइपुगेका छौँ। यो समय यो चाहिँ मचेत खर्क हो। यहाँ गोठ पनि रहेको छ एउटा। र यो गोठ हो कि होमस्टे हो एक्ज्याक्टली थाहा भएन, तर यो एकदमै राम्रोसँगले बनाइएको छ। यो मचेत खर्कमा रहेको एउटा घर। केही समयपछि हामी रुबिभ्यालीलाई प्रष्टसँग देखिने डाँडामा छौँ। गणेश हिमाललाई नजिकबाट निहाल्नलाई हामी जाँदैछौँ यो समय। त्यसै क्रममा 2 घन्टाको यात्रापछि पेल्दोर पिक आइपुग्दछ। पाङसाङ गेटको दुई गेटबाट हिँडेको 2 घन्टापछि यो समय पेल्दोर पिकमा आइपुगेका छौँ। पेल्दोर पिक यहाँबाट हिमालय रेन्जलाई, गणेश हिमालय नजिकबाट देख्न सकिन्छ। आहा, यो चाहिँ गणेश हिमाल हो। कति राम्रोसँगले देखिएको छ। यो चाहिँ गणेश हिमाल हो, नजिकबाट देखिने है, सबैभन्दा नजिकबाट देखिन्छ। आज हामी 3-4 दिनको बसाइपछि अब हामी फर्किने क्रमको फोटोहरू यो चाहिँ। तपाईँ पनि रुबिभ्याली यात्रा गर्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि यो पाङसाङ भिजिट गर्न नबिर्सिनुहोला भन्दै म अर्को भिडियोमा, ब्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँ सबैले मेरो ब्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.